के तपाईलाई थाहा छ संसारमा एक त्यस्तो खतरनाक आइल्यान्ड छ जहाँ सर्पहरूको राज्य चल्छ? अनि के तपाईलाई थाहा छ तान्जानियामा एक त्यस्तो खतरनाक ताल छ जहाँ जाने सम्पूर्ण जीवहरूको मृत्यु हुन्छ? अनि के तपाईले यस्तो खतरनाक सिँढीलाई देख्नु भएको छ त? यदि देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामी संसारका खतरनाक ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। पिको दा तिजुका। पिको दा तिजुकालाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। यो ठाउँ ब्राजिलको तिजुका फोरेस्टमा रहेको छ, जहाँ एउटा त्यस्तो अग्लो पहाड छ जसमा चढ्नका लागि यहाँ सिँढीहरू बनाइएको छ जुन एकदमै खतरनाक हुन्छन्। भनिन्छ हाइकिङमा शौखिन मानिसहरू यहाँ जान रुचाउँछन्, तर दुःखको कुरा त के छ भने यहाँका यी सिँढीहरूबाट लडेर कैयौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। भनिन्छ यहाँका सिँढीहरूदेखि माथि चढेपछि एक अद्भुत प्राकृतिक दृश्यलाई देख्न सकिन्छ। तर आश्चर्यको कुरा त के छ भने यहाँका यी सिँढीहरू पत्थरलाई काटेर बनाइएको छ, जसमा छेउतिर फलामको चेन राखिएको छ। भनिन्छ यहाँका सिँढीहरू चढेर पहाडको माथि पुग्न 6 घण्टा पनि बढीको समय लाग्दछ। हरिहर फोर्ट। हरिहर फोर्टलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। यो ठाउँ हाम्रो छिमेकी देश भारतमा रहेको छ। भारतको महाराष्ट्रमा रहेको यो सिँढी देख्दा जति अनौठो छ त्यत्तिकै खतरनाक पनि रहेको छ। यो सिँढी यतिसम्म खतरनाक छ कि यसलाई देखेर सामान्य मानिसहरूको होस हवास उड्ने गर्दछ। भनिन्छ यस सिँढीको निर्माण प्राचीन कालमा त्यहाँका राजाले आफ्नो किल्लामा चढ्नका लागि बनाएका थिए, किनभने यहाँको पहाडको माथि एक प्राचीन किल्ला छ जसमा जानको लागि यी सिँढीहरूको प्रयोग गर्नुपर्ने हुन्छ। एकदमै खतरनाक देखिने यहाँका सिँढीहरू चढ्नका लागि साहस र हिम्मतको आवश्यकता हुन्छ। यदि यहाँ चढ्ने क्रममा एउटा सानो मिस्टेकले ज्यान समेत जान सक्छ। त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। The sky ladder. The sky ladder जसलाई संसारको सबभन्दा खतरनाक र जोखिमपूर्ण ठाउँ मध्येको एक मानिन्छ, किनभने यी सिँढीहरू यतिसम्म खतरनाक छन् कि जुन तपाईले देखिरहनु भएको छ। अस्ट्रेलियाको पहाडमा बनाइएको यो सिँढी संसारको सबभन्दा खतरनाक र अनौठो प्रकारको छ। भनिन्छ अस्ट्रेलियाको यो पहाडमा जानको लागि यो एउटा मात्र त्यस्तो बाटो हो जसबाट पहाडको शिखरसम्म जान सकिन्छ। त्यसो त कतिपय मानिसहरू यस सिँढीलाई देख्ने बित्तिकै डराउने गर्दछन्, यस्तोमा यहाँको सिँढी चढ्ने कुरै भएन। तर कतिपय साहसिक सुरवीरहरू भने यहाँको सिँढीमा चढ्ने हिम्मत गर्दछन्, तर यसमा पनि कतिपय मानिसहरूको भने मृत्यु हुन्छ। त्यसैले यसलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। Snake Island, Brazil. ब्राजिलको प्रमुख सहर साउ पाउलोदेखि करिब 150 किलोमिटरको दूरीमा स्नेक आइल्यान्ड नामक एक खतरनाक आइसल्यान्ड रहेको छ। स्नेक आइसल्यान्ड यानि कि सर्पहरूको आइसल्यान्डका रूपमा परिचित यस ठाउँलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ, किनभने यस आइसल्यान्डमा ज्यादै नै खतरनाक सर्पहरू पाइन्छन्। त्यसैले यस आइल्यान्डमा मानिसहरू जान डराउँछन्। त्यसो त यस आइसल्यान्डको खतराका कारण ब्राजिल सरकारले यस ठाउँमा जानको लागि प्रतिबन्ध लगाएको छ। यस आइसल्यान्डमा विभिन्न खतरनाक र विषालु सर्पहरू पाइन्छन्। भनिन्छ यी सर्पहरूको एक थोपा विषले पलभरमै मानिसहरूको ज्यान लिन सक्छ। यस आइसल्यान्डमा अन्तिम पटक एक मछुवारा माछा पक्रने उद्देश्यले त्यहाँ गएका थिए, तर दुःखको कुरा त के छ भने त्यो मछुवारे फर्केर आएनन्। तर केही दिनपछि उनको लास चाहिँ आइसल्यान्डको नजिकै समुद्री किनारामा भेटिएको थियो। त्यसैले यस खतरनाक आइसल्यान्डमा जान सामान्य मानिसहरूका लागि प्रतिबन्ध लगाइएको छ। तर समय समयमा वैज्ञानिकहरू भने अनुसन्धानको लागि यस आइसल्यान्डमा जाने गर्दछन्। भनिन्छ यस आइसल्यान्डमा यति धेरै सङ्ख्यामा सर्पहरू छन् कि यहाँ लाखौँको सङ्ख्यामा सर्पहरू पाइन्छन्। त्यसैले यस आइसल्यान्डलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। Bermuda triangle. Bermuda triangle जसलाई संसारको सबभन्दा खतरनाक र रहस्यमय ठाउँ मध्येको एक मानिन्छ। यो मायावी बर्मुडा र पोर्टोरिकोको बीचमा रहेको छ। यसलाई शैतानहरूको घर पनि भन्ने गरिन्छ, किनभने यहाँ ठूला ठूला पानी जहाज, बोट र हवाई जहाजहरू रहस्यमय तरिकाले गायब भएका छन्। भनिन्छ बर्मुडा ट्रायङ्गलको भित्र एक अदृश्य रहस्यमय शक्ति रहेको छ, जसले ठूला ठूला पानी जहाजदेखि आकाशमा उडिरहेका हवाई जहाजहरूलाई समेत आफूभित्र तान्ने गर्दछ। त्यसैले गर्दा यस ठाउँको वरिपरि जान एकदमै खतरा हुन्छ। पानी जहाज वा बोटहरूमा जाँदा त खतरा हुन्छ नै, यहाँसम्म कि आकाशमा उडिरहेको हवाई जहाजलाई समेत उत्तिकै खतरा हुन्छ। त्यसैले यसको माथि भएर हवाई जहाजहरू पनि उडाइँदैन। त्यसैले यस ठाउँलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। भनिन्छ यस ठाउँमा गएका कैयौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। जो जो यहाँ गए त्यसपछि उनीहरू कहिल्यै फर्केर आएनन्। लेक न्याट्रन, तान्जानिया। त्यसो त तपाईहरूले विभिन्न प्रकारका तालहरू देख्नुभएको होला।
अक्सर तालहरूमा विभिन्न प्रजातिका पन्छीहरू सैर गर्दै रमाउने गर्दछन्। तर के तपाईलाई थाहा छ, संसारमा एक त्यस्तो ताल पनि छ कि जसको नजिकै जाने बित्तिकै कुनै पनि जीवहरूको मृत्यु हुन्छ। तान्जानियामा रहेको न्याट्रन ताल एक त्यस्तो ताल हो जसको सम्पर्कमा आउने जीवहरूको मृत्यु हुने गर्दछ। जब आकाशमा उडिरहेका पन्छीहरू यो सुन्दर तालमा सैर गर्न र आनन्द लिनको लागि आउँछन्, यस्तोमा यिनीहरूको तत्काल मृत्यु हुन्छ। जब यस तालमा विभिन्न जीवहरूको मृत्यु हुन्छ, यस्तोमा यी जीवहरूको शरीर पत्थरको बन्दछ। भनिन्छ यस तालमा ज्यादै नै धेरै अल्कलाइन नामक तत्त्व पाइन्छ। त्यस्तै गरेर यस तालको पानी पनि ज्यादै नै तातो हुन्छ, जसको कारणले कुनै पनि जीवहरूको पलभरमै मृत्यु हुन्छ। भनिन्छ जब गर्मीको समयमा तालको पानी सुक्छ, यस्तोमा यहाँको पानीमा मरेका जीवहरूको शरीर पत्थरको बनेको देख्न सकिन्छ। त्यसैले यस ताललाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। Death Valley, California. Death Valley अमेरिकी राज्य क्यालिफोर्नियामा रहेको छ। यो एक त्यस्तो मरुभूमि हो जहाँ सामान्यतया जानको लागि एकदमै गाह्रो हुन्छ, किनभने यो ठाउँ संसारको सबभन्दा गर्मी ठाउँ मध्येको एक हो। भनिन्छ यहाँको तापक्रम गर्मीको समयमा करिब 57 डिग्री सेल्सियससम्म हुन्छ। त्यसैले गर्मीको कारणले यहाँ पानी पाइँदैन। त्यस्तै गरेर यहाँ रहेको बालुवा गर्मीमा तातेर आगोको समान हुन्छ। त्यसैले यस्तो ठाउँमा बस्न र हिँड्न असम्भव प्राय हुन्छ। भनिन्छ डेथ भ्याली पृथ्वीको एकमात्र त्यस्तो ठाउँ हो जहाँ हालसम्म धेरै नै मानिसहरूको गर्मीको कारणले मृत्यु भइसकेको छ। त्यसैले भनिन्छ यस ठाउँमा कुनै पनि मानिसलाई 14 घण्टाभन्दा बढी बाँच्न असम्भव हुन्छ। त्यसो त पानीको अभाव र गर्मी वातावरणका कारणले यस ठाउँमा जीवजन्तुहरू एकदमै कम पाइन्छन्। करिब 57 डिग्री सेल्सियसको तापक्रम, जमिनमा आगो झैँ तातिएको बालुवा, यस्तोमा जीवन असम्भव प्राय हुन्छ। त्यसैले डेथ भ्यालीलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। Valley of Death, Russia. Valley of Death नामक यो ठाउँ इस्टर्न रुसमा रहेको छ। यो ठाउँ यस्तो खतरनाक ठाउँ हो जहाँ हरेक ठाउँमा मरेका जनावरहरू पाइन्छन्। यस भ्यालीमा मरेका विभिन्न प्रजातिका जनावरहरू र तिनीहरूका अवशेषहरू पाइन्छन्। भनिन्छ 20औं शताब्दीमा दुईजना व्यक्तिहरू एक ज्वालामुखी पहाड चढ्नका लागि हिँडे। बाटोमा अगाडि बढ्ने क्रममा उनीहरूले एक त्यस्तो ठाउँ भेटे जहाँ चारैतिर मरेका जनावरहरू मात्रै थिए। त्यसैले यसको रहस्य पत्ता लगाउनका लागि वैज्ञानिकहरूले अनुसन्धान सुरु गरे। वैज्ञानिकहरूको अनुसार यस उपत्यकाको नजिकै रहेको ज्वालामुखीबाट खतरनाक ग्यास निस्किरहेको छ, जसको कारणले यहाँ आउने जनावरहरूको मृत्यु भएको हो। यो ग्यास यतिसम्म खतरनाक हुन्छ कि यसले मानिसहरूको समेत ज्यान लिन सक्छ। त्यसैले यस ठाउँमा मानिसहरू जान डराउँछन्। चारैतिर मरेका जनावर र कङ्कालहरू पाइने यस भ्याली अफ डेथलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। Medvedi National Park, Bolivia. बोलिभियामा रहेको मेदिदी नेसनल पार्क एक त्यस्तो नेसनल पार्क हो जुन टाढाबाट हेर्दा सुन्दर देखिन्छ, तर यो ज्यादै नै खतरनाक छ, किनभने यो संसारको एकमात्र त्यस्तो ठाउँ हो जहाँ ज्यादै नै खतरनाक र विषालु जीवजन्तुहरू पाइन्छन्। भनिन्छ यस पार्कमा पाइने एक सूक्ष्म जीवले तपाईलाई टोक्यो भने यसले तपाईँको शरीरलाई सङ्क्रमित बनाउन सक्छ, जसको कारणले तपाईँको ज्यान समेत जान सक्छ। त्यसो त यो पार्क यति धेरै खतरनाक हुँदाहुँदै पनि यस पार्कमा घुम्नका लागि मानिसहरू समय समयमा जाने गर्दछन्, किनभने यहाँ विभिन्न प्रकारका सुन्दर जीवहरू पनि पाइन्छन्। भनिन्छ यस पार्कमा 11,000 प्रजातिका जनावर र पन्छीहरू पाइन्छन्। तर यस पार्कमा यस्ता खतरनाक जीवहरू पनि पाइन्छन् जसको कारण यस पार्कलाई संसारको सबभन्दा खतरनाक ठाउँ मध्येको एक मानिन्छ। Bikini Atoll, Marshall Island. Bikini Atoll Marshall Island संसारको एकमात्र त्यस्तो ठाउँ हो जहाँ सबभन्दा धेरै हाइड्रोजन र एटम बमहरूको टेस्टिङ गरिएको छ। त्यसैले गर्दा यस ठाउँलाई संसारको सबभन्दा धेरै रेडिएसन भएको ठाउँ मध्येको एक मानिन्छ। भनिन्छ यस ठाउँमा त्यस्ता खतरनाक 64 परमाणु बमहरूको परीक्षण भइसकेको छ। त्यस्तै गरेर करिब 12 वर्षसम्म यहाँ हाइड्रोजन र एटमिक बमहरूको समेत परीक्षण गरिएको थियो। त्यसो त यस आइल्यान्डको नजिकै समुद्रमा अन्डर वाटर एटम बमको समेत परीक्षण गरिएको थियो। त्यसैले यस ठाउँको जमिन मात्रै नभएर पानीमा पनि उत्तिकै खतरा हुन्छ। साथी हो, आजको भिडियोमा हामीले संसारका खतरनाक ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।